माधव नेपाललाई आक्षेप लगाउनेहरू तिमीहरूको दिन गन्ती सुरुवात भएको छ। त्यसो भएको कारणले गर्दाखेरि तिमीहरूको सत्तामा बसेको तिमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको छ, त्यो हामी चेतावनीका साथ त्यो कुरा पनि अभिव्यक्त गर्न चाहन्छौँ। त्यसो भएको कारणले आज यो एउटा टावर फिगरमाथि, एउटा वामपन्थी आन्दोलनको अगुवामाथि जुन किसिमको एउटा चाहिँ झुटो आरोप लाउने कोसिस भइरहेको छ, यो झुटो आरोपको नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी सबै ठाउँमा गर्न चाहन्छ, सबै ठाउँमा राजनीतिक रूपमा अगाडि बढ्न चाहन्छ। त्यसो भएको कारणले म अनेरास्ववियुका साथीहरूलाई भन्न चाहन्छु, युवा सङ्घका साथीहरूलाई भन्न चाहन्छु, भूगोलका साथीहरूलाई भन्न चाहन्छु, यो राजनीतिक प्रतिशोध हो, यो क्रान्तिकारी नेतामाथिको एउटा लान्छना हो। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई डटेर सामना गर्नका निम्ति म पार्टी पङ्क्तिलाई पनि आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु कि षड्यन्त्र गरिरहेका मान्छेहरू, षड्यन्त्रमा लागिरहेका मान्छेहरू, बालुवाटार र सिंहदरबारमा बसेर खुराफात गरिरहेका मान्छेहरूलाई केही मान्छेहरूले टेवा पुग्ने गरी वक्तव्य मन्तव्य दिइरहेका छन्। तिनीहरूलाई पहिचान गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई पार्टीभित्र पहिचान गर्नुपर्नेछ।